बालेन सरकार आए सँगसँगै हाम्रो नेपालमा पनि रेल आइसकेको छ।
के होला साथीहरू, यस्तो बल लगाएर तान्नुपर्ने। ऊ उहाँ पर जानुपर्छ हामी, यहाँसम्म लाइन लाएर। अनि मेरो बुढाले यहाँनिर नाकमा मुखमा आएर पादियो भने नि थाहा पाउन्न के अरे मैले।
ल हेर, आज लिएर आएको सामानलाई चाहिँ अनबक्स गर्दैछौँ फाइनली।
राम, यति गहिरो बाटो यत्रो यत्रो केसको लागि होला? आमा त यहाँ फिट एन्ड फाइन भएर पनि यी जाँतो चलाउँदै साथीहरू। ठेलाबाट पुरै मलाई फराक किनिदिएको, अझै मलाई त्यो कुरा याद छ कि।
सम्झनाका लहरहरू मेरो मनमा हुने नै छ।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, हिजो चाहिँ भिडियो आएन, त्यसको लागि सरी भन्न चाहन्छु फर्स्टमा नै, किनकि सरी भनेर चाहिँ हजुरहरूले कुरा बुझ्नुहुनेछ भन्ने आश छ साथीहरू। अझै पनि हाम्रो यो आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ। यति धेरै ग्रस्त भइयो कि ओ my God, कुरै छोडिदिनु कि साथीहरू। योचोटि त उही बुढालाई उही बुढीलाई यहाँ त ओहोर दोहोर अन्तासिरी अन्तासिरी खेलेर हैरान साथीहरू रुगाखोकीले। अब कस्तो कस्तो कि दिउँसभरि अलिकति छ्याङ्ग भयो जस्तो हुने, अनि साँझ पऱ्यो भने त पुरा के शरीरहरू तातेर पुरै यो जोड्नी जोड्नी दुखेर ओ my God, त्यो कस्तो कस्तो हो कि साथीहरू। ज्वरो आउन सकिरहेको छैन तर भित्रभित्र हड्डी ज्वरो छ जस्तो खालको के त्यस्तो चाहिँ भइरहेको थियो होइन। अनि आज चाहिँ अलिकति छ्याङ्ग भएको महसुस भएर हामी आज कहाँ जाँदैछौँ बेबी?
आज चाहिँ साथीहरू हामी हाम्रो यहाँ बोर्डर नजिकै ट्रेन हेर्नको लागि जाँदैछौँ। त्यहाँ चाहिँ अब हामी जाने समयमा चाहिँ ट्रेन हुन्छ या हुँदैन त्यो त अब त्यहीँ गएपछि थाहा हुन्छ साथीहरू। हामीलाई पनि थाहा छैन यति बजी आउँछ भनेर। त्यहाँ गएपछि कुराकानी बुझेपछि थाहा हुन्छ। अनि अलिकति घरको कामहरू पनि छ, त्यो घरको कामहरू त गर्दै गरौँला, तर त्योभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ हामीहरू ट्रेन हेर्नको लागि जाँदैछौँ साथीहरू।
ल साथीहरू, अब उतैतिर परेको हुनाले गर्दा किन त अब एउटा काम सँगसँगै अर्को काम पनि गरौँ भनेर चाहिँ हामी अब त्यो ट्रेन हेर्नको लागि रेलवे स्टेसन छ हाम्रो यतातिर पनि खुलिरहेको छ भन्ने सुनिरहेको थियौँ होइन।
खुलिरहेको होइन, पहिलेबाट नै थियो।
पहिलाबाट थियो, अनि त्यसपछि फेरि खुलिरहेको अब सुचारू हुँदैछ भनेर भनिरहेको थियो त फेरि।
खै त अब
त्यो भएर चाहिँ अब गएको बेलामा हेरिहालौँ त भनेर जाँदैछौँ साथीहरू। Let's see के हुन्छ कसो हुन्छ थाहा छैन। Stay tune guys. Guys भिड हेर्नु न, भिड यहाँसम्म छ क्या साथीहरू। ऊ उहाँ पर जानुपर्छ हामी, यहाँसम्म लाइन लाएर। केटा मान्छेको चाहिँ धेरै रहेनछ, यो केटी मान्छेको किन यति धेरै? सो गाइस तपाईँहरूले देखिहाल्नुभयो भिड कति थियो भन्ने कुरा। ओ my God, यति धेरै भिड साथीहरू। त्यहाँबाट बल्ल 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 छिरियो, त्यसपछि आइयो। खै किन हो, एकदमै चेकिङ चाहिँ एकदम धेरै उनै थियो साथीहरू, टाइट नै थियो होइन। अब चेकिङ सकेर चाहिँ आइसक्यौँ हामी फाइनली। रेलको डिब्बा चाहिँ छ साथीहरू, तर पुरा छैन। किन होला, कहाँ गयो यहाँको डिब्बा?
खै आउँछ होला नि। यो नेपालगञ्ज रोड भने त बेबी के हो,
के त यो नेपालगञ्ज रोड यो छ नि, यो नयाँ खुलेको अरे के नेपालगञ्जको लागि।
उता जान लाग्यो क्या माथि? ठिक ठिक ठिक, सही हो सही हो साथीहरू। नेपालमा पनि अब रेल जाने भयो। अब के हो यस्तो कुराकानी
राम, यति गहिरो बाटो बेबी, हामी त्यो इन्डियातिर हेरेको बाटो त यति गहिरो थिएन त,
हुन्छ? यति गएर त नर्मल हो त। यसो ट्याक्क ट्रेन यति माथि हुन्छ अनि चढ्दाखेरि ठिक्क हुन्छ नि त,
अनि उहाँ त थिएन त यति गहिरो। उहाँ इन्डियातिरको नि यति गहिरो थियो र बाटो?
नदेखेर मात्रै हो क्या।
ए हेर्नु त साथीहरू कस्तो छ बाटो। राम राम राम, फिल्ममा त फेरि माथिसम्म देखाएको हुन्छ त मान्छे मार्ने बेला।
त्यो त यो स्टेसनदेखि बाहिर हो त,
ए यो स्टेसनमा भएर हो नि यतिको भएको,
मान्छे चढ्नु पऱ्यो त नि ट्याक्क लाएर यस्तरी
त्यही त भन्छु मैले। ल साथीहरू, यहाँ चाहिँ ठिक्क डिब्बा चाहिँ रहेछ, तर आधी डिब्बा रहेछ, आधी चाहिँ छैन। यो अनि टिकट काट्ने कहाँबाट हो त बेबी? यहाँ
होला नि। ऊ त्यहाँ काउन्टर घर, ऊ त्यहाँ अगाडि,
ए
ऊ त्यो परको काउन्टर घर।
त्यहाँ जाऊँ न, सोध्न जाऊँ न।
कहाँ जाने र? नेपालगञ्ज।
साथीहरू यहाँ पनि हेर्नु न, नेपालगञ्ज रोड लेखेको छ। यो खासमा किन लेखेको रहेछ? ए नेपालगञ्ज जाने हो कि यो ट्रेन गर्ने के हो? यो जता नेपालगञ्ज रोडमा त लेखेछ।
नेपालगञ्ज रोड भनेपछि सायद उ त्यो हुनसक्छ क्या, नेपालगञ्ज रोडको यो जक्सनमा पऱ्यो नि त, त्यही भएर जक्सन चाहिँ नेपालगञ्ज होला भनेर भनेको होला नि,
के नेपालगञ्जसम्मै पुग्ने बनाउन खोजेको हुन् कि के हो भन्न खोजेको कि हो किन?
हुनसक्छ।
यो त अब हामी रुपेडिया भयौँ होइन। ऊ त्यो निलो निलोमा पनि हेर्नु न, सारा नेपालगञ्ज रोड मात्रै छ। ट्रेनको यो बाटो अहिलेसम्मको लागि चाहिँ पुरानो ट्रेन चाहिँ यहाँ रुपैडासम्म मात्रै थियो होइन। अब यो नयाँ बाटो खोलेर चाहिँ नेपालगञ्जसम्म जाने आउने गराउन खोजेको होला कि जस्तो मलाई लाग्यो कि, हो कि नै? नेपालगञ्जबाट सिधै चढेर हामी इन्डिया जान पुग्ने कि त्यो खालको बनाउन लागेको हो जस्तो लागिरहेको साथीहरू। अनि मैले पहिलाचोटि ट्रेन देखेको भनेको हाम्रो जुन त्यो निशानको बाबा हुनुहुन्छ नि, मेरो मामा, कोलपुरको फुपू, उहाँ हाम्रो मामा चाहिँ यहाँ रुपैडा बोर्डरमा ऊ हुनुहुन्थ्यो, जागिरमा हुनुहुन्थ्यो, बोर्डरमा हुनुहुन्थ्यो होइन त्यति बेलामा। अनि त्यो बेलामा चाहिँ मामाले फुपूलाई र मलाई बोलाएर फुपू भेट्न आउनु भएको बेला मलाई लिएर आउनु भएको थियो। त्यो बेलामा चाहिँ मामाले फुपूलाई र मलाई घुमाउनु ल्याएको अरे कि साथीहरू, यहाँ ट्रेन देखाउनु ल्याउनु भएको थियो कि। म सानो सानो थिएँ कि, अनि त्यो ऊबाट के ठेलाबाट पुरै मलाई फराक किनिदिएको अझै मलाई त्यो कुरा याद छ कि। त्यति बेलामा चाहिँ मैले पहिलोचोटि सानोमा देखेको भनेको ट्रेन यहाँ त्यति बेलामा हो। त्यसपछि चाहिँ अब मेरै बुढोसँग भेट भएपछि इन्डियातिर गइयो यताउता गरेर त्यति बेलामा देखेको। अब त्यो त अब फिल्ममा त कति देख्यो कति देख्यो साथीहरू, अरू भनेको त त्यो भएर त्यति बेलामा चाहिँ म यहाँ आएको थिएँ। त्यो सानोबाट बल्ल अहिले फेरि अर्कोचोटि आएँ म यहाँ त्यसपछि। ल यहाँ चाहिँ हामी यो अब काट्ने ठाउँ होला, टिकट काट्ने ठाउँ होला, के के हो यो। यहाँ गएर चाहिँ यसो कुरा बुझौँ न साथीहरू कि कसरी टिकट काट्दो रहेछन्, कति बेला आउँदो रहेछ, के हुँदो रहेछ भनेर चाहिँ बुझ्न मन लागेको छ। एकछिन बस्छौँ अनि त्यहाँ गएर बुझ्छौँ हामी। यो बाटो हेर्ने चित्त बुझाउने जस्तो पो भयो।
साथीहरू यहाँ चाहिँ ट्रेन अहिले चाहिँ सञ्चालन भएको रहेनछ होइन। हामी चाहिँ सोचिरहेको थियौँ कि आज चाहिँ ट्रेन हेर्न पाइन्छ भनेर लागिरहेको थियो। पहिला पहिला त ट्रेन सञ्चालनमा थियो किनकि एउटा मात्रै वान लाइनर थियो नि त। अहिले त पुरा 4-5वटा उतिर बनाइसक्नु भएको रहेछ बाटो होइन। अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ अझ राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ कम्तीमा पनि 4-5 महिना लाग्छ अरे यहाँ ट्रेन आउनको लागि। यो चाहिँ नेपालगञ्ज जाने होइन रे, लास्ट स्टप भनेकै यही हो अरे के।
ल
यसलाई नेपाल भनेर पनि चिन्छन्, नेपालगञ्ज भनेर पनि चिन्छन् भनेर चाहिँ लास्ट स्टप चाहिँ यसलाई राखेको अरे के। रुपैडिया हटाएर चाहिँ नेपालगञ्ज स्टेसन भनेर राखेको अरे के।
ए ल साथीहरू बुझिसक्नु भयो होला। ढुक्क भएर अझ ऊ त्यो अलिकति टुक्रा देखेर चाहिँ होइन ट्रेन चाहिँ चलिसक्यो रहेछ भन्ने चाहिँ हामीलाई लागिरहेको थियो, तर वास्तवमा यो चाहिँ रहेनछ, यहाँ सञ्चालन नै भएको रहेनछ साथीहरू, अझै बनाउँदै हुनुहुन्छ अरे। अब यो सञ्चालन भइसकेपछि आउला नि के छ कसो छ भनेर बुझ्नको लागि। अब चाहिँ हामी जान्छौँ।
सो गाइस, बालेन सरकार आए सँगसँगै हाम्रो नेपालमा पनि रेल आइसकेको छ भन्ने दिन पनि अब छिटै नै आउला जस्तो छ। किनकि अब जुन हिसाबले यो बालेन सरकारको, रासोपा सरकारको यो टिमले चाहिँ काम गरिरहेको छ त्यो अनुसारले चाहिँ अब हाम्रो नेपालमा पनि छिटै नै यस्ता यस्तै विकासहरू चाहिँ हेर्न पाइन्छ जस्तो मलाई लागिरहेको छ। ल हेर्नु साथीहरू, यो चाहिँ खासमा इन्डियाको हो। इन्डियापछि अब नेपालमा पनि आउन बेर छैन। स्पेसल अब जति हाम्रो यो बालेन सरकारले कामहरू गरिरहेको छ त्यो हिसाबले हेर्ने हो भने कस्तो लागिरहेको छ साथीहरू यो नेपालगञ्जको। हाम्रो यहाँ नेपालगञ्जमा पनि साथीहरू नेपालगञ्ज रेलवे स्टेसन हेर्नु साथीहरू, नेपालगञ्ज रोडको रेलवे स्टेसन। अब धेरै टाढा छैन साथीहरू यो सबै कुराहरू हेर्न। हाम्रो नेपालमा पनि बसी बसी हामीले पनि अब नेपालबाट पनि रेल हेर्न सक्छौँ। नजिकै नजिकै आइसकेको छ साथीहरू।
सो गाइस हामी चाहिँ सामान लिएर पनि फर्किँदैछौँ है साथीहरू। रिक्सा हेर्नु न यति धेरै लाइन छ कि राम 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 राम। किन हो साथीहरू यति धेरै लाइन भएको, म त दङ परिरहेको छु। पुरा यस्तो मान्छे छन् कि यस्तो मान्छे छन् कि आमामा। ल हेर्नु यो लाइन पछाडिबाट यति धेरै लाइन छ साथीहरू। अब चाहिँ हामी छिटो छिटो सामान गराएर घर फर्किँदै। गर्मी यति गर्मी छ कि यहाँ। उहाँ पुगेर पनि आइयो सामान ल्याएर। अनि हामी चाहिँ छिटो छिटो गयौँ, सामान ल्यायौँ, त्यसपछि घरमा फटाफट आइहाल्यौँ साथीहरू। गर्मी पनि छ, धेरै सन्चो पनि छैन, त्यो भएर चाहिँ धेरै यताउता चाहिँ टाइम लस गरेनौँ। जे आफ्नो काम थियो त्यही काम गरियो, आइयो। अनि यहाँ हेर्नुहोस् है, अब यहाँ आमा त यहाँ फिट एन्ड फाइन भएर पनि यी जाँतो चलाउँदै साथीहरू। राम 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 राम। ल हेर्नु यहाँ यी जाँतो चलाउनु हुनुहुन्छ भन्ने कोहीले सोचेको थियो साथीहरू। यो चाहिँ हाम्रो आफ्नै बारीको यो ऊ हो, के अरे आमा यो सिपचना, सिपचना हो। सिपचना बनाएर यस्तो गराएर सुकाएर पनि यहाँ अब यसरी पिस्दै हुनुहुन्छ। ल हेर्नु यो जाँतो फेरि यति गरुङ्गो छ, फेरि ठुलो छ नि त जाँतो, बहुत ठुलो छ क्या जाँतो, फेरि गरुङ्गै गरुङ्गो छ। हामी त भर्खर आएर भित्र बसेथ्यौँ, रेस्ट गरेथ्यौँ, कसले जाँतो चलाएको छ यहाँ बाहिर भनेर सुन्न आएको त आमा जाँतो।
म त को आएछ जाँतो पिस्न। अब हाम्रो यहाँ घरमा जाँतो छ नि त साथीहरू, त्यही भएर दालहरू पिस्न आइराख्नुहुन्छ कि। यता गाउँको मान्छेहरू पनि दाल साल यताउता केही यस्तो गेडागुडी पिसाउनको लागि आइराख्नुहुन्छ। अनि भर्खर आएर भित्र एकछिन रेस्ट गरेको थियौँ त जाँतो चले को आएछ भनेर हेर्छु भनेको त यहाँ त आमा जाँतो चलाउँदै गाह्रो छ साथीहरू। ल सन्चो भयो भने फेरि बस्ने मन गर्नुहुन्न, यस्तो गर्नुहुन्छ, एक्सर्साइज पनि हुन्छ अलिअलि। यताउता गरेर चाहिँ मैले साग बनाउँदैछु अहिले यहाँ बाहिर। धेरै दिनपछि साथीहरू, धेरै दिनपछि चाहिँ आज के खाम के खाम भएर चाहिँ साग खाँदैछु। अनि मलाई अहिलेसम्म रुगाखोकी त लाग्यो साथीहरू, तर यति लामो समयसम्म गन्न नआएको, गन्न भन्नाले बास्ना भनौँ कि गन्न भनौँ कि स्मेल भनौँ कि स्वाद भनौँ कि साथीहरू होइन, त्यो नआएको चाहिँ मलाई यो पहिलोचोटि हो है। भगवान कसम भनेको साथीहरू, एउटा मरिजाम जतिसुकै बास्ना आउने ठाउँमा जाम साथीहरू है, खानेकुराको सेकुवै बनाउने ठाउँमा जाम, जतिसुकै जेसुकै ठाउँमा जाम, मलाई फिटिक्क पनि बास्ना भनेको अलिकति पनि आएको छैन मेरो नाकमा। यसरी मेरो नाक बन्द भयो कि कुरै छोडिदिनु के, एउटा स्वादै छैन कि साथीहरू। स्वाद भनेको के छ भने पिरो स्वाद छ, नुन लागेको चर्को स्वाद छ, नुन नलागेको स्वाद छ, तर त्यसको त्यो बास्ना कस्तो छ, त्यसको स्वाद कस्तो छ, त्यो भनेको मलाई फिटिक्कै पनि आएको छैन। म त अचम्म परेको छु, यो त मलाई त कोरोना लागे जस्तो भयो क्या साथीहरू, कोरोना लाग्यो कि क्या हो जस्तो मानिरहेको छु कि मैले कहिले कहिले त, एउटा स्वादै छैन कि। अनि अब स्वाद नभए पनि आज चाहिँ धेरै दिनपछि के खचा खचा गर्छ यो फेरि, धेरै दिनपछि साथीहरू आज मैले पिठो भिजाएको छु, रोटी हाल्ने मुडमा छु होइन। सन्चो नभएर पनि हैरान भएको थियो, तर आज चाहिँ फाइनली रोटी हाल्ने चाहिँ मुडमा छु। त्यो भएर चाहिँ पिठो भिजाएर अघि नै छोडेको थिएँ मैले। पिठो भिजाएको छु, साग ल्यायौँ अनि साग र रोटी खाने भनेर चाहिँ आज साग र रोटी बनाउँदैछु मैले होइन। अब स्वाद नआए पनि खाना त खान पऱ्यो साथीहरू। हिजो अस्तिसम्म अलि जाँगर चलिरहेको थिएन, तर आज चाहिँ रोटी हाल्छु भनेर चाहिँ कसेको छु। अनि अब भित्र घाम हुन्छ भान्सामा, त्यो भएर चाहिँ चुलोलाई बाहिर आँगनमा ल्याएर चाहिँ आँगनमै बनाउँदैछु मैले। साग पनि पाक्न पाक्न लागिसक्यो साथीहरू। यो चाहिँ मिक्स साग हो। यो अघि भर्खर हामी फेरि वहाँबाट आएर मन्डी गएर अनि छिट्टो छिटो मलाई चाहिँ साग खान मन लागेर रोटीसँग, त्यो भएर साग लिएर आएको यो। अब स्वाद नआए पनि केही छैन, मनले मागेको हो आज, त्यो भएर चाहिँ अब यहाँ यसो रोटी बनाउँदैछु। साग पनि पाकिसकेको छ। अब चाहिँ पिठो भिजाएको अलिकति बाक्लो बाक्लो रोटी हाल्छु साथीहरू, त्यसपछि अलिकति साग र रोटी खाइन्छ कि भन्ने हिसाब हो, त्यो भएर चाहिँ मैले साग बनाउँदैछु। नत्र खाना पनि मिठो नभएर मुख तितो भएर यति गाह्रो भएको छ कि, त्यो भएर साग र रोटी भएपछि अलिकति खाइन्छ कि। मलाई फेरि साग र रोटी धेरै नै मनपर्छ नि त, त्यो भएर चाहिँ यो भएपछि अलिक खाना खाइन्छ कि भन्ने हिसाबमा चाहिँ मैले यो बनाउँदैछु। अनि साथीहरू आज हामी रुपैडा त गयौँ, रेलवे स्टेसन गयौँ, रेल देखायौँ, अनि सामान ल्याउने भनेको थियौँ, केही पनि देखाएनौँ होइन, किनकि त्यहाँ एकदम धेरै आज भिड पनि थियो। अनि गर्मी त बाफ्रे बाफ्रे कुरै छोड्नु साथीहरू, गर्मी यति धेरै, त्यो भएर चाहिँ हामी छिटो छिटो आफ्नो भान्साको सामान मात्रै चाहिएको थियो नि त हामीलाई, त्यो भएर त्यो सामानहरू बनायौँ, फ्याटफुट हामी आइहाल्यौँ। अब यति खानासाना बनाउँछु। अनि हामीले के के ल्यायौँ त भनेर मैले बोरा पनि खोलेको छैन, आमालाई दिएँ भित्र बोरा पनि खोलेको छैन साथीहरू। अनि बोरा सोरा खोलेर हामीले के के ल्यायौँ भनेर सबै कुरा म हजुरहरूलाई देखाउने पनि छु है त।
साथीहरू हामीले आज लिएर आएको सामानलाई चाहिँ अनबक्स गर्दैछौँ फाइनली। यस्तो सामान पनि अनबक्स गर्नुपर्छ कि बेला बेलामा, होइन बेबी?
गर्नुपर्छ, कति राम्रो कुरा मात्र देखाउने साथीहरू। राम्रो भन्नाले अब यो पनि राम्रै हो, तर के कस्तो भने फोन, बाइक, सुन, अरू गिफ्ट भनेको तिनीहरूको छुट्टै मजा आउँछ नि त।
यो त राम्रै त हो त।
अनबक्सिङ गर्दा पनि सुहायो। अब यो बोरा पोका पुन्तुरा अनबक्सिङ गर्दा तपाईँहरूले के सोच्नु होला
अनबक्सिङ गर्दा राम्रै सोच्नुहुन्छ नि, के ल्याउनु भएछ दाइ दिदीले, त्यो पनि इन्डिया गएर भनेर त्यहाँ एकदम क्युरिसिटी भइरह होला नि त, बढिरह होला क्युरिसिटी, त्यही भएर चाहिँ अनबक्सिङ गरेर देखाइदिउँ न त आज फाइनली।
हो? यो छ साथीहरू,
यत्रो दिन भएको थियो हामीले चाहिँ अनबक्सिङ नगरेको, सो आज चाहिँ यसो लगाएर अनबक्सिङ हानिदिउँ कि भनेको के अरे साथीहरू। अब लेट्स आज चाहिँ हामीहरूले के के लिएर आएको छौँ है त।
त्यही त खोल्न पनि खोलेको छैन साथीहरू होइन। अब खानासाना पनि खाइयो, खोले छैन, यस्तै हो, यस्तो छ।
के त खोली पो हाल्नुभयो कि भनेर भन्यो। टु बी अनेस्ट,
अनेस्ट हो, I am honest always, yes of course.
honest घर।
साथीहरू खाना पनि खाइयो।
ल साथीहरू हामीले चाहिँ इन्डियाबाट लिएर आएको सामानलाई चाहिँ फाइनली अनबक्स गर्दै है त।
अब चाहिँ देखाऊँ पहिला सुरुमा आँचिमो गर्ने है साथीहरू, यस्तो दह्रो कुरा निस्किँदैछ कुरै छोडिदिनु।
आँखा चिम्मो गरे हामीले कसरी हेर्नु त दिदी भन्ला नि त।
आँचिमो गर्नु, खोल्नु भन्ने खोल्नु न, खोल्नु, आँचिमो गर्नु साथीहरू।
ओके ल।
1 2 3 4 5 5।
ओ my God, यो त मेरो सामान हो यार। ल्याउ यता यता राख्ने नै त हराउँछ, गन्जा गोल हुन्छ यो।
ल फर्स्टमा चाहिँ त्यसो साथीहरू,
रुकुम गएर हराएको थियो साथीहरू, एउटालाई फेरि लिएर आएको छु कि मैले। यो फेरि यस्तो प्लास्टिकवाला, फेरि प्लास्टिकवाला मात्रै पाइन्छ नेपालमा, पाउनु त पाउँछ होला तर खै इन्डियातिर पाउँछ कि उतातिर, मलाई चाहिँ सजिलो उतैतिर लागेर चाहिँ ल्याउँछु उताबाट।
ल अब चाहिँ सेकेन्डमा रहेको छ हाम्रो
This is called jeera, jeera rice भन्छ नि साथीहरू, यही नै हो कि जिरा।
जिरा, जिरा जिरा। अनि अर्को रहेको छ हाम्रो, यो त पुरै खोल्ने क्या बेबी, कता कता लाखा।
के छ अर्को? एउटा पोका फुटेको कि,
अर्को रहेको छ हाम्रो पापड
यो पनि हल्दीरामको।
हल्दीरामको, यो चाहिँ राम्रो हुन्छ यतातिरको। अनि अर्को रहेको छ हाम्रो
यो त फुटेको क्या फेरि, कौना चाहिँ फुटे, यी यहाँनिर रहेछ नि त फुटेको,
खा छ यो, हाई
चिर्ने रहेछ क्या हाल्ने बेलामा।
हेर्नु साथीहरू, यो चाहिँ स्याम्पू।
समटाइम्स यसो एउटा एउटा पत्ता युज गरौँ भनेपछि कति रुपियाँ पऱ्यो रे बेबी यो स्याम्पूलाई?
केलाई थाहा छैन मलाई,
त्यहाँ मैले पर्चा लिएर आएको थिएँ नि त हामीले।
पर्छ उतै छ कतातिर।
हुन त अब सस्तो नै पर्छ साथीहरू, केही पर्सेन्ट मात्रै सस्तो हो, त्यति धेरै पनि सस्तो पर्दैन।
अनि यहाँ रहेको छ हाम्रो फेरि यो भाँडा धुने साबुन साथीहरू।
1 डजन
अनि यसमा यो सबै रहेको छ हाम्रो तेल।
तेल हो।
यो चाहिँ 10 लिटर तेल हो साथीहरू, एक कार्टुन तेल हो।
ओके।
अनि यसमा तेल र अनि त्यही भाँडा धुने साबुन छ। अब यसमा चाहिँ के छ त यो ठुलो बोरामा? ठुलो बोरामा के होला साथीहरू? Any guess idea? ल तपाईँहरूले गेस गर्नुहोस् त, कतिजनाको गेस मिल्छ होला। कसम साथीहरू, छातीमा हात राखेरै फेरि यो भिडियो हेरिसकेपछि यो छ भनेर मिलाउन नखोज्नु। यो बोरा नखोल्दै तपाईँहरूले चाहिँ गेस गर्नुपर्ने हुन्छ साथीहरू, यसमा के छ त यहाँ स्पेसल त्यस्तो चिज मिल्छ मिल्दैन, यसो हामी पनि विचार गरौँ न कहिलेकाहीँ तपाईँहरूको दिमाग।
ल
ल साथीहरू अब खोल्छु है,
हो किचनकै सामान छ, तर तपाईँहरूले गेस गर्नु पर्यो।
गेस गर्नु पर्यो। किचन बाहेक अर्को केही पनि छैन, यहीँ किचनको खानेकुरा यही मध्येमा एउटा कुरा छ, एउटा नै धेरै कुरा छ, तर तपाईँहरूले भनेको कुरा मिल्छ मिल्दैन भन्ने कुरा हो क्या यसमा।
ल
ल अब चाहिँ खोल्न रेडी छौँ साथीहरू। यत्रो सामान हामीले कसरी ल्यायौँ ल बाइकमा भन्नु त, पछाडि बाँधेर। यो ठुलो बाइक किन्नुको फाइदा के माने मैले आज आएर साथीहरू, यत्रो चाख्लो चाख्लो बोरा छ नि होइन, यो बाँधेको, यसमाथिबाट फेरि यो बाँधेको होइन, यत्रो बोरा बाँध्दा पनि मलाई बस्ने ठाउँ पुरा प्रशस्त थियो कि भनेपछि
ल ठुलो बाइक किन्नुको फाइदा, त्यसको बक्सहरू किन्यो भने अझ फाइदा।
फाइदा अझ फाइदा हुन्छ होला। अब यसमा निकाल्छु साथीहरू मैले यो चाहिँ लुगा धुने साबुन।
लुगा धुने साबुन,
यही दुईवटा बोरा हो, योभन्दा अरू केही पनि आएन साथीहरू आज। अरू पनि ल्याउनु थियो तर हामीलाई यो सामान चाहिँ नअटेर हामीले यति मात्र ल्याएको छौँ। जे कुरा चाहिँ अहिले हामीलाई चाहिएको थियो त्यही कुरा मात्र ल्यायौँ। अनि यसमा रहेको छ हाम्रो दाल, यो चाहिँ उसको सिमीको दाल।
दाल। ल साथीहरू अनबक्स हुँदैछ, बबाल बबाल सामानहरू आउँदैछ।
अनि है यहाँ त
हजुरहरूको किचनमा पनि कुनै सामान चाहिएछ भने चाहिँ ट्याक्क लाएर लगेर जानु होला।
पोखे छ लाठी यो त।
के पोखिएछ फेरि?
ल साथीहरू अब चाहिँ निस्किँदैछ आफ्टर धेरै पछि है साथीहरू। यो चाहिँ मैले किनेको भनेको एक वर्ष डेढ वर्ष भयो होला साथीहरू, यो चाहिँ मैले नखाएको। अहिले चाहिँ मलाई किन खै खान मन लाग्यो, त्यो भएर चाहिँ मैले त्यहाँ देखेको बेला ल्याइहालेँ। 1.5 वर्षपछि चाहिँ मैले यो किनेको साथीहरू।
ओ my God, soybean.
तपाईँहरू पत्याउनुहुन्छ होला, यो त म्याक्सिमम् हाम्रो भान्सामा त जसको पनि घरमा हुन्छ होला धेरै जस्तो कि मिसाउन चाहिन्छ नि त, मिठो पनि हुन्छ। तर यो 1-1.5 वर्ष भयो नि बेबी हामीले नखाएको
हो है, मलाई त थाहै छैन यार।
हो के कसम, यो खाएकै थिएनौँ साथीहरू। यति वर्षपछि मलाई फेरि यो खान मन लागेर मैले यो ल्याएको छु। कति हो यो? एक पाउ हो कि आधा केजी हो, बिर्सेँ साथीहरू।
आधा केजी होला
आधा केजी होइन, 1 किलो हो कि कति हो क्या हो, बिर्सेँ मैले यो कति हो। ल अब यहाँ अर्को के होला साथीहरू, यस्तो बल लगाएर तान्न पर्ने।
के होला? ओ my, देखिसक्यो।
1 2 देखिन देखियो के हो यो? 1 2 3 गो। ल हेर्नु यहाँ 5 केजीको हाम्रो सरफ।
ल यहाँ जनसङ्ख्या अलि धेरै भएर चाहिँ साथीहरू सरफ यसरी हामीले बकमै लिएर आउँछौँ क्या हामीले।
तर हामीले जहिले पनि 5 केजी नै ल्याएको हुन्छौँ नि। फेरि हामीले यसरी ल्याएर राख्यौँ भनेपछि कति महिनासम्म हामीलाई वास्तै हुन्न नि त, किनिराख्नु पर्दैन नि त। त्यही भएर चाहिँ हामीले यो चाहिने कुराहरू धेरै धेरै ल्याएर राख्नुको कारण नै त्यही हो, किनकि बार बार छुचुक छुचुक किन्न हामीलाई झ्याउ लाग्छ, अनि त्यो भ्याइँदा पनि भ्याइन्न। त्यही भएर एकैचोटि ल्याएर राख्यो अनि आफूलाई मस्तले ल्यायो किन्यो अनि युज गर्यो, सजिलो हुन्छ साथीहरू। हामीले चाहिँ हरापत्ता युज गर्छौँ अनि त्यसपछि यो युज गर्छौँ। यो पनि एकदम धेरै राम्रो लाग्यो हामीलाई, हरापत्ता पनि राम्रो हुन्छ। अहिले चाहिँ हामी यसमा पल्किरहेको छौँ। यो चाहिँ एडभर्टाइज गरे जस्तो भयो क्या हो।
एडभर्टाइजको साइडमा हामीले चाहिँ पैसाहरू हालिदिइराख्नु हुन्छ ब्याङ्कमा, त्यही भएर हो।
आइसक्यो होला ब्याङ्कमा पैसा, हेर्नु त घन्टी बज्यो क्या त्यहाँ।
आइसक्यो, घन्टी बज्यो।
ल साथीहरू अब चाहिँ यहाँ एकदम धेरै ल हेर्नुहोस्,
ओ my God, कति रुपियाँ बोतल पऱ्यो यसलाई?
ल हेर्नुहोस् कति हो खै यो साथीहरू। ल हेर्नु यहाँ चारवटा बोतल यत्रो यत्रो केसको लागि होला, तपाईँले थाहा पाउनुहुन्छ छिटै नै। अनि साथीहरू यो चाहिँ पहिला पहिला हामी सुरुमा जाने बेलामा 100 रुपियाँमा पाइन्थ्यो है, एउटा बोतल, जम्बो बोतल 100 रुपियाँमा पाइन्थ्यो। अनि अहिले चाहिँ बढ्दै बढ्दै गएर 140 भएको छ। अब आज कतिमा ल्यायौँ भन्ने कुरा है। अस्तिको चोटि जाँदासम्म हामीले 140मा ल्याउँथ्यौँ, अनि त्यसपछि अहिले खै बढ्यो कि अब यो चुनावले गर्दा बढायो कि के गरे थाहा छैन। हामीले चाहिँ अब सबै एकै ठाउँबाट ल्याएको हुनाले अब एकैचोटि पैसा तिर्ने हो होइन। अनि त्यो भएर चाहिँ अब एक कुन्टा कुराको थाहा हुन्न, बिल हेरेपछि मात्र थाहा हुन्छ साथीहरू। नत्र भने 100 रुपियाँबाट बढाएर 140मा लगेको थिएँ, अहिले कति लगे थाहा छैन। चारवटा बोतल चाहिँ ल्यायौँ हामीले, दुईवटा कोक दुईवटा ड्यु। ल
ल साथीहरू, अब लास्ट के छ त अब हाम्रो
लास्ट वान
झोलामा? आज हामी दुई बुढाबुढी इन्डिया गएर लिएर आएको झोलामा लास्ट वानै होला जस्तो लागिरह, धेरै त केही नहोला
छ नि अर्को पनि।
हो।
अब के निस्किन्छ साथीहरू खजानाको झोलाबाट? ल हेर्नु यहाँ
Oh my god, this is called red chilli.
खुर्सानी यो पनि पछि सुकाएर राख्नुपर्छ। अब अर्को छ यहाँ भारी। 1 2 3 go!
Oh my god, कत्रा ठुल्ठुला प्याज छन् साथीहरू।
प्याज। तर यो प्याज चाहिँ हामीले लास्टमा किनेको थियौँ होइन बेबी, 150 रुपियाँको एक नम्बर साथीहरू प्याज।
ल
यो चाहिँ लास्टमा किनेको भएर चाहिँ थाहा पाएको कि यिनीहरूमा पर्थेन, यो चाहिँ बाहिरै ठेलामा पाइन्छ नि त, त्यही भएर थाहा पाएको यो चाहिँ। अब अरू केही छैन, यहाँ पनि भाँडा धुने साबुन नै छ आधी आधी, अरू केही छैन, सकियो
ओके, भ्याइयो त आजको, भ्याइयो हाम्रो अनबक्सिङ।
भ्याइयो साथीहरू।
ल हेलो एभ्रिवान पो भन्न लाग्यो यार साथीहरू। सो गाइस, हामी चाहिँ अलिकति बिरामी भएर चाहिँ टाइम टु टाइम भिडियोहरू अपलोड गर्न पाएको छैनौँ नि त, त्यही भएर चाहिँ यो कुरालाई चाहिँ तपाईँहरूले बुझिदिनु होला। अब लास्टै नै शरीर ह्याङओभर भइरहेको हुन्छ होइन। सो आज चाहिँ मेरो बुढी पनि अलिकति फ्रेस छ अनि म पनि फ्रेस नै छु साथीहरू। अब चाहिँ बिस्तारै बिस्तारै भिडियोहरूलाई चाहिँ अलिकति रेसमा लगेर जानुपर्ने हुन्छ। स्वास्थ्यको पनि एकदम ख्याल गऱ्यौँ हामीले चाहिँ होइन। यत्रो दिनमा लास्टै बिरामी पऱ्यो क्या साथीहरू, म बिरामी परेँ, म पछि मेरो बुढी बिरामी पऱ्यो होइन। हामी दुई बुढाबुढीलाई यो अहिले योचोटि साथीहरू कहिले नलागेको रुगा लाग्थ्यो क्या, डेन्जर रुगा लाग्थ्यो। न
मलाई त अहिलेसम्म पनि मेरो बुढाले यहाँनिर नाकमा मुखमा आएर पादियो भने नि थाहा पाउन्न के अरे मैले, स्वादै छैन क्या साथीहरू।
ल हेर,
आज मैले त्यो देखाएँ नि तपाईँहरूलाई, साग मिठो हुन्छ कि भनेर भनेको, मैले कति खाएँ साग रोटी,
साग पनि खान सकेन, चटनी पनि खान सकेन। अस्ति कोरोना लागेको जस्तो छ साथीहरू, अस्ति मलाई पनि यस्तै नै भएको थियो होइन, अहिले मेरो बुढीलाई पनि यस्तै नै भएको छ।
स्वादै छैन क्या, केही पनि छैन।
सायद यो मौसम पनि लास्टै भन्दा पनि लास्टै चेन्ज हुन लागेको छ अहिले चाहिँ होइन। सो त्यही भएर होला। अब ठिकै छ, तपाईँहरूलाई पनि धेरैजनालाई चाहिँ यस्तो स्वास्थ्य कन्डिसन चाहिँ अलिकति यताउता भयो जस्तो छ होला, तपाईँहरूको पनि ख्याल गर्नु होला साथीहरू। हामीलाई त लास्टै भन्दा पनि लास्टै नै बनायो, रुगा खोकी अनि यो सिगान मेरी आमा गाह्रो छ साथीहरू।
गाह्रो छ अझ के हो, अझ हिजो त साथ साथ साथीहरू अझै हिजो नै अझै दिउँसभरि अलिकति छ्याङ्ग भयो जस्तो हुने, अनि साँझ पऱ्यो राति पऱ्यो भने त मेरो आमै जाडो भएर शरीर हात खुट्टा दुखेर तातिएर त्यस्तो पो हुन्थ्यो त। आज त कति छ्याङ्ग भएको छ, कति छ्याङ्ग, त्यही भएर त आज कहाँ पुगेर आइयो साथीहरू। अनि
अलिकति आफू फ्रेस भइयो भने चाहिँ जताकतै सोच्न भ्याइन्छ साथीहरू होइन। आफू फ्रेस हुन सकिएन भने चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही नै हो। आजको भिडियोलाई चाहिँ हामी साथीहरू यहीँ नै एन्ड गर्छौँ। अब छोटो भए पनि मिठो भए पनि जे जस्तो हामीले बनाउन सकेको छौँ, I hope हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशाका साथमा आजको यो भिडियोलाई चाहिँ हामीले यहीँ एन्ड गर्न जाँदैछौँ।
यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।